वास्तवमा मान्छे दुखी किन हुन्छ र दुःख भनेको वास्तविक के हो? यहाँ ठुलो समस्या के छ भने दुखी किन हुन्छ भन्ने कुरा जान्नुभन्दा पनि दुःख के हो त्यही आजकलको मान्छेलाई थाहा छैन। वास्तविक दुःख के हो, सुख के हो त्यही थाहा छैन। मान्छे धेरैले काम गर्नुलाई दुःख भन्छ, कष्टपूर्ण बाधापूर्ण अवस्थालाई दुःख भन्छ। त्यो दुःख होइन। शारीरिक कष्ट र शारीरिक बाधा भनेको दुःख होइन। जस्तै भारी बोक्ने मान्छे म भारी बोक्छु दुखी छु भन्छ, होइन। दिनभरि मजदुरी गर्छ, खेत जोत्छ अथवा किसानले म दुखी छु भन्यो भने त्यो सुहाउँदैन। किनभने यो शरीर त सङ्घर्ष गर्ने चिज हो। शरीरमा हुने कष्ट हो, बाधा हो, होइन। चोटपटक लाग्नु त्यो पनि दुःख होइन, त्यो कष्ट मात्रै हो। तर वास्तविक दुःख भनेको मनलाई हुन्छ। दुःखको धारण र सुखको धारण दुइटै यो मनले गरेको हुन्छ। र मन मानसिक कारणलै मान्छे दुखी भएर निराश हुन्छ। कतिपय मान्छे डिप्रेसनमा जान्छन्, कारण यही हो। कतिपय मान्छे दुःखकै कारण, मानसिक दुःखका कारण, यो तनावका कारण, यो प्रेसर अहिले सबैभन्दा बढी समस्या, प्रेसर बढ्नु घट्नु त्यति मात्रै होइन, यो मानसिक दुःखकै कारण मान्छे आत्मदाहसम्म, आत्महत्यासम्म गर्न पुग्छन्। वास्तविक दुःख हुनुपर्ने पाँचवटा कारणहरू जो संसारका मुख्य कारण हुन्, आजको मानवलाई दुःख दिने यी पाँचवटा कारण तपाईहरू समक्ष हामी राख्दैछौँ। पहिलो कारण हो भूतकालको पश्चाताप गर्नु, यानि बितेका हिजोका घटनाहरू, आफूले गरेका गल्ती, कमजोरीहरू अथवा आफूले पाएको कष्ट, बाधालाई सम्झेर पश्चाताप गर्नु पहिलो कारण। दोस्रो कारण हो भविष्यको चिन्ता गर्नु। भोलि के होला, कसो होला, बाँचिएला, मरिएला, रोगी, गरिबी, हैन, दुःख, कष्ट, बाधाहरू, भविष्यका कुरालाई चिन्ता गर्नु दोस्रो। तेस्रो दुःख हो महत्वाकांक्षा। आफ्नो मतलब र आफूलाई चाहिने आवश्यकताको परिपूर्तिका लागि गरिने जो व्यवहार, सोच, विचार, तनाव, यो तेस्रो दुःखको कारण। चौथो दुःखको कारण हो अरूसँग आफ्नो तुलना गर्नु। पल्ला घरके छिमेकीको छोरा फलानु अस्ट्रेलिया गयो अथवा जापान गयो, अमेरिका गयो, इङ्ल्यान्ड गयो, अथवा फलानुले यत्रो घर लगायो अनि फलानुले कार किन्यो, मैले गर्न सकिनँ, हो यसरी जो अरूसँग तुलना गर्ने चौथो कारण। पाँचौँ कारण, यो सबैभन्दा मुख्य कारण हो मान्छेलाई दुःखी बनाउने। पाँचौँ कारण हो आफ्नो ऊर्जालाई नकारात्मक कुराहरूमा बढी खर्च गर्नु, यानि कसैको रिस गर्नु, डाह गर्नु, ईर्ष्या गर्नु अथवा गलत खानपानमा लाग्नु, गलत आचरणमा लाग्नु, त्यस्ता गलत व्यवहार गर्नु, यो हो चौथो, पाँचौँ र अन्तिम र अनि मुख्य कारण। त सुकेजन मान्छेलाई दुखी बनाउने शरीरले कष्ट पर्ने होइन। हिमालमा बस्ने हिमाली मान्छे त्यहाँ चिसो हुन्छ, तर हामी कहिलेकाहीँ चिसो भयो मलाई दुःख भयो भन्छौँ। त्यो चिसोमा बसेर पनि आफ्नो निर्वाह, जीवन निर्वाह गरेको हुन्छ, सुखी हुन्छ। मधेसमा बस्ने मान्छे गर्मी हुन्छ, यहाँ धेरै गर्मी हुन्छ, ओहो मधेसमा त गर्मी छ, दुःख छ भन्छ। होइन, त्यो शारीरिक कष्ट हो। मधेसमा दुःखै हुने भए मधेसमा यति अहिले मान्छेको जनघनत्व बढ्ने थिएन। त्यसैले उकाली ओह्राली गर्नु, हिँडडुल गर्नु, भारी बोक्नु, काम गर्नु, यो दुःख होइन। शरीरलाई कष्ट चाहिँ पर्छ, तर यो शरीर भनेको यस्तो हो, यसलाई जति कष्ट दिन सक्यो त्यति स्वस्थ पनि बन्छ, त्यो फाइदा हो। तर चिन्ता चिता समान भनिन्छ। जो मानसिक चिन्ता हामी तनाव लिन्छौँ त्यो चिता समान हुन्छ, त्यसले दिनदिनै मान्छे मारेको हुन्छ। त्यसले गर्दा शरीरका सबै अवयवहरू कमजोर पर्छन्। मान्छेको मेन मस्तिष्क नै जब कमजोर हुन्छ शरीरको केही पनि काम हुँदैन। वास्तविक दुःख त्यो हो। यदि सुखी रहन चाहनुहुन्छ भने यी पाँच चिज जहिले छोडिदिनुहोस्। भविष्यको चिन्ता छोडिदिनुहोस्, भूतकाल बितिसकेको कुरालाई पश्चाताप गर्न छोडिदिनुहोस्, बित्यो सकियो, त्यो फर्किनेवाला छैन र त्यसको चिन्ता गरेर पश्चाताप गरेर फाइदा हुनेवाला पनि केही छैन, त्यो सुध्रिनेवाला छैन, जो घट्यो घटिसक्यो।
अनि एकदमै महत्वाकांक्षी बन्नु, आफ्नो व्यक्तिगत कुराहरू, आफूले सोच विचारका कुराहरू पूर्ति गर्नु मात्रै, यसले अरूलाई दुःख दिन्छ, अरूलाई दुःख दिएपछि आफू दुखी भइहालिन्छ। अनि जहिले अरूसँग तुलना गर्नु, उखान छ, अर्को धुरी चढ्यो अथवा अर्को घोडा चढ्यो भन्दैमा आफू धुरी चढ्ने कुरा आएन, हैन। अर्काले चार तले घर लगायो, मैले पनि जग्गा जमिन बेचेर दुःख गरेर चोरी डकैती आदि गरेर अर्को घर लाउनुपर्छ भन्ने सोच, त्यो कति नाजायज सोच हो हेर्नुहोस् त। पाँचौँ सबैभन्दा ठुलो दुःखको कुरा के हो भने यसलाई बुझ्न, व्याख्यात्मक रूपमा बुझ्न जरुरी पनि छ। यी छोडिदिने कुराहरू। पाँचौँ सबैभन्दा बढी दुःख सायद मान्छेलाई अरूको रिस गरेर हुन्छ होला। ओहो, फलानु मान्छे धनी भइहाल्यो अथवा उसले प्रगति गरिहाल्यो, त्यसको बर्बादी के गरी होला, त्यो बर्बाद भइदिएको भए, अथवा बर्बादी के गरी होला भन्नुभन्दा पनि त्यसको त्यो तल गिरिदिएको भए, त्यसको कुनै काम बिग्रिदिएको भए भन्ने खालका सोचहरू हुन्छन्। त्यो अर्काको रिस गर्ने मान्छे जो डाहा गर्ने हुन्छ। अनि नराम्रा कुराहरू हेर्नुहोस् त, मदिरा, मांस आदि खाने मान्छे, नसा गर्ने मान्छे र चोरी डकैतीतिर, जुवा तासतिर अनि रमाइलोतिरमा जो समय बर्बाद गरेका हुन्छन्, जसले बिना अर्थमा ती बर्बाद गरेका समयहरू जो हुन्छ, जो त्यो ऊर्जा सारा जीवनको ऊर्जा गलत ठाउँमा लागिसकेको हुन्छ, त्यसको फाइदा कुनै हालतमा पनि फाइदा हुँदैन। नेपालको सबैभन्दा अर्को समस्या के हो भने भर्खरै शिशिर योगीले निकालेको कविताले मन छोएको छ। यो देशका जहर हुन् झोले र झाम्टेहरू। यो जो विशेष गरी पार्टीको राजनीतिक दलको झोला झाम्टा बोक्नलाई जसले ऊर्जा खेर हालेका हुन्छन् तिनको जीवन असाध्यै दुःखमय भएको छ। कोही कोहीले पैसा कमायो होला लुटलाट छलढाँट गरेर, अलिक धेरै नै तलेटा चाटेर कसैले पैसा कमायो होला, थोरै प्रगति गरेको त्यहाँ देखिन सक्छ, तर त्यो पनि एक दिन जाने हुन्छ। हेर्नुहोस् त, अहिले ठुल्ठुला मन्त्री प्रधानमन्त्रीहरूले गाली खाइरहेका छन्। देशको प्रधानमन्त्री छ, देश हाँकेको छ, देशको सर्वोच्च स्थानमा छ, तर ऊ आफैमा सन्तुष्ट छैन, सुखी छैन। विभिन्न आरोप प्रत्यारोपहरू, लान्छनाहरू, गाली गलोच, त्यस्तो पनि जिन्दगी हुन्छ। त्यति गएको जिन्दगी ठुलो पद प्रतिष्ठा के गर्ने हो? त्यो मरेर साथमा लाने पद प्रतिष्ठा त होइन, भले सानै हुनुहोस् एकदमै, तर सुख शान्त र सन्तोषसँग जिउनु नै त्यो उत्कृष्ट स्वर्ग हो। प्रधानमन्त्री हुँदैमा गाली गलोच खाएर प्रधानमन्त्री हुँदैमा पनि त्यो स्वर्ग होइन, त्यो नर्क हो, त्यो केही अर्थ लाग्दैन। सोगेजन त्यसैले दुःख र सुखलाई बुझेर सुख हुने उपाय र दुःखलाई छोड्ने उपाय जान्यो भने मान्छेको जीवन धन्य बन्नेछ। आजको सामग्री कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।